यह वीडियो भी काल्पनिक है, पिछले वाले की तरह यह भी इमेजिनेशन में देखिए। इसे कृपया करके दिल पे ना लीजिए, कहीं और लीजिए। और फिर भी ऑफेंड हो गए तो स्टार्ट से डिस्क्लेमर वापस देखिए। Thank you.
ओए, रिसाएर आयो, ओए, रिसाएर आयो। सब्सक्राइब गर।
सब्सक्राइब गरेर मात्रै हुन्छ? घन्टी बजाउनु पर्दैन? त्यसो गरे कसो होला?
नमस्ते, त्यो टोल ठाउँ बस्तीबाट हेरिराख्नुभएका सम्पूर्ण आँखाहरूलाई र ती सुनिरहेका ठुला साना कानहरूलाई म राजु हमाल स्वागत गर्न चाहन्छु तपाईँलाई हाम्रो यो अद्भुत खेलामा किन बन्ने करोडपति। ताली, ताली। र दर्शकवृन्द, आज हाम्रो यो कार्यक्रममा आउँदै हुनुहुन्छ मिस्टर सरोज तामाङज्यू र उहाँको लागि पनि एकपल्ट तालिया। र अब ढिलो नगरी अब कार्यक्रममा अगाडि बढौँ र अब छोटो इन्ट्रोबाट।
Yeah, yeah.
Intro हाल्यौँ।
Okay.
ए, हाम्रो सोको इन्ट्रो भने।
Okay, okay.
ल त दर्शकवृन्द, म ब्याक भइसकेका छौँ एउटा सानो इन्ट्रो पछि। र दर्शकवृन्द, आज हाम्रो यो कार्यक्रममा आउँदै हुनुहुन्छ My name is Saroj Tamang. ल त सरोजज्यू, तपाईँलाई हाम्रो यो कार्यक्रम आउँदैमा कस्तो लागिरह? हेर्नु सरोजज्यू, तपाईँ यो ए ए नगर्नुहोस् होइन। सो आजको पहिलो प्रश्नमा जाउँ र आजको पहिलो प्रश्न यो हो कि, हेर्नुहोस् सरोजज्यू, तपाईँ यो ए ए कतै पनि नगर्नुहोस्, यहाँ केही प्रब्लम हुन्छ र यहाँ छ हाम्रो सबै महानुभावहरू र हाम्रो यो अडियन्सहरू हुनुहुन्छ। सो तपाईँ यो ए ए नगर्नुहोस्। हेर्नुहोस् सरोज, यो ए ए नगर्नुहोस् सरोजजी, यहाँ मेरो यहाँ दिमाग तातिसक्यो, तपाईँ यो ए नगर्नुहोस्। नगर्नुहोस् भने बुझ्दैन? यो father, mother, manner, go and play Ludo. Silly. अर्कोलाई पठाऊ, अर्कोलाई पठाऊ भने, अर्को गीत बजाऊ भने होइन, अर्कोलाई पठाऊ। नमस्ते, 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 नमस्ते। त तपाईँको शुभ नाम? भेडु गोपाल। ल त भेडु गोपालज्यू, हे मिस्टर भेडु गोपालजी। ओके, रेस्पेक्ट। ह्या त भेडु गोपालजी, स्वागत छ तपाईँलाई हाम्रो यो अद्भुत खेलामा किन बन्ने करोडपति। Thank you. तालिया।
कति बजाउँछ ताली?
अनि मिस्टर भेडु गोपालज्यू, आज हाम्रो कार्यक्रममा स्पेसल अफर चलिरह, दसैँ धमाका।
ओहो, 1 करोड जितेमा 2 करोड पाउँछ कि?
होइन, होइन, तपाईँले 1 करोड जितेमा हामी तपाईँलाई 50% डिस्काउन्ट दिनेछौँ। हाँ त भेडु गोपालज्यू। हे? I mean, mister भेडु गोपालज्यू। अनि आज तपाईँ केबिसी खेल्न आउनुभएका छ, तपाईँलाई कस्तो लागिरह? अब तपाईँलाई नि राम्रो लागिरह होला, होइन? अनि ह्याप्पी दसैँ। अब तपाईँले नि मलाई अब ह्याप्पी दसैँ भन्नुहुन्छ, सो thank you. अनि आज तपाईँ कति पुँजी जति यहाँबाट लिएर जानुहुन्छ त? ए, सुन बे, चोर फटा कुकुर। के गर्नुहुन्छ, के गर्छ, तँलाई किन चाहिन्छ? हँ? त खुरुक्क केबिसी खेल न। अघि त्यहाँ मलाई अघि क्वेसन सोधेँ, एन्सर पनि आफै दिन्छ। तँलाई किन चाहियो, हँ? म यहाँ 2 करोड पनि जित्न सक्छु। 2 करोड त हुन्न नि सर। 1 करोड जित्छु, 1 करोड चोर्छु। हँ? I mean, छिटो खेल न यार। ओके। ल त दर्शकवृन्द, अब सुरु गरौँ आजको हाम्रो यो प्रश्न सोध्ने कार्यक्रम। 1 मिनट। मलाई यहाँ अलि मूत्र विसर्जन आयो होइन, एउटा छोटो ब्रेक लिउँ। ओके, ल त दर्शकवृन्द, उहाँले अलि मूत्र विसर्जन आएको छ। सो उहाँलाई अब एकछिन टोइलेटमा टाइम बिताउनु दिउँ र अब हामी भेट्छौँ एउटा छोटो ब्रेकपछि।
के तपाईँ गोरो हुन चाहनुहुन्छ? मतलब एकदमै गोरो, सेतो न सेतो, मैदा जस्तो। टेन्सन नलिनुहोस्, मैले जे गर्छु हजुर पनि त्यही गर्नुहोस्। ओके, पहिला चाहिँ एउटा सानो खालको पाउडर भएको डब्बा लिनुहोस्, फेरि सानो ठुलो लिनु होला, सानो लिनुहोस्। अब यसलाई मुनि यो बिर्को खोलेर मुनि राख्नुहोस्। मुनि राखेपछि अब बिस्तारै गर्दै हातमा हाल्नुहोस्। हातमा हालिसकेपछि यो मार्नुहोस्, हातमा रगडी रगडी मार्ने होइन, अनि मारे रगडेर मारे मारे गरेपछि मुखमा थाप राखेर हाल्ने।
ल त दर्शकवृन्द, म ब्याक भइसकेको छु एउटा छोटो ब्रेकपछि। र दर्शकवृन्द, आजको पहिलो प्रश्नमा जाउँ र आजको पहिलो प्रश्न यो प्रकारको छ। भन्नुभन्दा अगाडि एउटा छोटो brake. No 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 break होइन। र जाउँ आजको पहिलो प्रश्नमा। र आजको पहिलो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा। र प्रश्न यो प्रकारको छ कि रसोडे में कौन था गीत कसले गाएको? प्रश्न नम्बर ए आइरन म्यान, प्रश्न नम्बर बी थ्यानोस र प्रश्न नम्बर सी सिङ्गर र प्रश्न नम्बर डी सलमान खान। रसोडे में कौन था गीत कसले गाएको? Option number A Iron Man. Iron Man त होइन, होइन, त्यो अब लकडाउनमा खाएर मोटायो होइन, सो त्यो त अहिले सुट बनाउनमा व्यस्त छ, आइरन म्यान होइन। र यो थ्यानोस, थ्यानोस त अहिले थ्यानोस भर्सेस कोरोना भाइरसको सुटिङमा व्यस्त छ, सो थ्यानोस पनि होइन। र यो सिङ्गर, यो सिङ्गर हो जस्तो लागिरहेछ होइन, सोचेर भन्नुहोस्। अनि यो सलमान खान, सलमान खान त अहिले आफ्नो लागि केटी खोज्दैछ। रसोई में कौन था त हेरेर त बस्दैन होला, फेरि कसैले मौकामा चौका हान्देला, त्यो पनि हुनसक्छ। सो अप्सन नम्बर सीमा लक हानिदिनुहोस्। अप्सन नम्बर सीमा लक गरिदिने हो। ए, अप्सन नम्बर सीमा लक हानिदिनुहोस्। मिलेन भने, अरे मिलेन भने म के गरौँ, खुरुक्क अप्सन नम्बर सीमा लक हानिदिनुहोस् न। ल कम्प्युटरजी, अप्सन नम्बर सीमा लक गरिदिनुहोस्। सही जवाब। र मिस्टर भेडु गोपालज्यू, तपाईँले जित्नु भएको छ पहिलो 1 लाख रुपियाँ। Yes, yes, thank you, thank you, yes. र तपाईँ यो 1 लाखले के गर्नुहुन्छ? अलिकति हामीलाई पकेट खर्च पनि दिनु। Sorry, sorry. र त दर्शकवृन्द, जाउँ आजको दोस्रो प्रश्नमा। र आजको दोस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा। र त प्रश्न यो प्रकारको छ कि दसैँमा टिकाको साइडमा के लगाउँछ? अप्सन ए झिङ्गा, अप्सन बी भ्यागुटा, अप्सन सी लिपस्टिक र अप्सन डी जमरा। दसैँमा टिकाको साइडमा के लाउँछ? लास्टै गाह्रो क्वेसन सोध्नु भएछ तपाईँले त। मलाई लाग्छ कि तपाईँले अहिलेसम्म दसैँ मनाउनै भएन। यति सजिलो एन्सरको जवाब पनि आउँदैन तपाईँलाई? होइन, मनाउन चाहिँ मनाउँछ होइन, यो 1, 2, 3 चाहिँ बुझ्यो होइन, तर यो लास्टको चाहिँ अलिक बुझेन कि। हाम्रोमा खै त्यो घाँस भन्ने हुन्छ है, यहाँ अब त्यसको अप्सन छैन। ल त भेडु गोपालज्यू, तपाईँसँग लाइफलाइन पनि छ। लाइफलाइन हुन्छ, लाइफलाइन युज गरौँ। ओके, ल त कम्प्युटरज्यू, मिस्टर भेडु कपालजीको साथीलाई कल लाउँ।
हेलो।
हेलो, मिस्टर भेडु गोपालजीको साथी, म राजेशको भाइ राजु, केबिसीबाट। आफै कुरा गर्नुहोस्। ओए रुसल।
अँ, भन।
म यहाँ अलि यो केबिसी खेल्न होइन, यो दसैँमा टिकाको साइडमा के लाउँछ? अप्सन सुन त, झिङ्गा, भ्याकुटा, लिपस्टिक र यो जमारा के लाउँछ भन्न?
तँलाई त मेरो याद यस्तो एन्सर सोध्ने बेला मात्रै याद आउँछ।
ए
फोन राख।
ल त मिस्टर भेडु गोपालज्यू, तपाईँको यो लाइफ लाइन सकिसक्यो र अब तपाईँ सोची सम्झी यसको एन्सर भन्नुहोस् कि तपाईँ 50-50 पनि युज गर्न सक्नुहुन्छ। 50 50, no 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 50-50। झिङ्गामा लक गरिदिनुहोस्। साँच्ची झिङ्गामा लगानी हो र? झिङ्गामा गर्नुहोस्। फेरि यो होइन कि साँच्ची झिङ्गामा गरिदिनुहोस्। तपाईँले यति चाहेर कहाँ भन्न सक्नुहुन्छ? फेरि यो अप्सन नम्बर 4 पनि हुनसक्छ। अब तपाईँले जमारा भन्नु भइरहेछ होइन, जमारैमा गरिदिउँ। ल त कम्प्युटरज्यू, हाम्रो यो भेडु गोपाल, I mean mister भेडु गोपालज्यूले भने जस्तै अप्सन नम्बर 4 मा लक गर्नुहोस्। बिल्कुल सही जवाब। र मिस्टर भेडु गोपालज्यू, तपाईँले जित्नु भएको छ 5 लाख, होइन 50, 50, तपाईँले जित्नु भएको छ 50 लाख रुपियाँ। ओ भाइ, ओ thank you thank you thank you, oh thank you. र अब हामी तपाईँलाई सिधा 1 करोडको प्रश्न सोध्नेछौँ। ओ भाइ, र मिस्टर भेडु गोपालज्यू, तपाईँ त्यही नै हो, तपाईँले जित्नै हुन्छ। अब हामी तपाईँलाई सिधै 1 करोडको प्रश्न सोध्नेछौँ। यस, र त्यो सोध्नुभन्दा अगाडि छोटो ब्रेक। के तपाईँलाई दसैँमा नयाँ लुगा लगाएर टल्किन मन छ? त्यसो भए तपाईँ चिन्ता नगर्नुहोस्, हामीले त्यो चिज फ्रीमा ल्याइसकेका छौँ। जसका लागि तपाईँ एउटा साबुन लिनुहोस् र तपाईँसँग भएका सबै पुरानो कपडा लिएर रगडी रगडी धुनुहोस् र नयाँ बनाउनुहोस्। र नयाँ नभएमा हामीलाई सम्पर्क हान्नुहोस्। धन्यवाद। वाइ, यो सबै लुगा को धुन्छ? कहाँ यार एडभर्टाइज गर्छु भन्दैमा कहाँ सबै लुगा धुन दिन्छ होइन नि यार।
पैसा त्यो बेला।
ल ल यार, ल मलाई जे गरे नि सुख छैन यार। ल दर्शकवृन्द, म ब्याक भइसकेको छु एउटा छोटो ब्रेक पछि। र दर्शकवृन्द, म उहाँलाई 1 करोडको प्रश्न सोध्नुभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँले 1 करोड जित्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको अप्सन सपिङमा जानुहुन्छ, अप्सन बी जिएफलाई घुमाउन जानुहुन्छ र अप्सन सी जित्ने आशै छैन र अप्सन डी मलाई दिनुहुन्छ। र यसको सही जवाब तपाईँहरू मलाई कमेन्टमा गएर भन्न सक्नुहुनेछ र जसले जित्छ म उसलाई फ्रीको रिचार्ज कार्ड दिन्छु। युज गरेको के रे? I mean म तपाईँलाई प्रश्न सोध्छु र तपाईँको 1 करोडको प्रश्न रहेको छ तपाईँको कम्प्युटर स्क्रिनमा। र प्रश्न यो प्रकारको छ कि कुन चाहिँ जनावरले सबैभन्दा वायु छोड्छ? अप्सन ए खै, अप्सन बी डग्स कुकुर र अप्सन बी सी काउ र अप्सन डी थाहा छैन। कुन चाहिँ जनावरले सबैभन्दा धेरै थुस्काउँछ? यसको लागि 50-50 युज गरौँ। ए तपाईँ 50-50 गर्नुहुन्छ र त कम्प्युटरजी तपाईँ 50-50 गर्नुहोस्। र त कम्प्युटरले 50-50 गर्यो। र अब तपाईँको प्रश्न यो प्रकारको छ कि कुन चाहिँ जनावरले सबैभन्दा धेरै वायु छोड्छ? अप्सन ए खै र अप्सन बी थाहा छैन। खै। यो 1 करोडको जवाफ हो। सोचेर भन्नुहोस् कि यो खै नमिल्न नि सक्छ। त्यसो भए थाहा छैनमा लक गरिदिनुहोस्। थाहा छैन र यो थाहा छैन पनि नमिल्न नि सक्छ। दुवै मिल्दैन भने के खान खोज्छु सोध्या हो? ओके, तपाईँको फाइनल जवाब थाहा छैन हो? फाइनल थाहा छैन। ओके, र त कम्प्युटरजी, तपाईँ यो थाहा छैनलाई लक गरिदिनुहोस्। सही जवाफ। ओ my lord, 1 crore तपाईँले नै जित्नुभयो 1 करोड। र तपाईँ नै हो हाम्रो, तपाईँ नै हो हाम्रो, ए, छोडिदे यार, तपाईँले नै जित्नुभयो 1 करोड। ल मेरो 1 करोड दिनु त छिटो छिटो। 1 करोड? के को 1 करोड? ल भर्खर एन्सर भने होइन मैले। एन्सर के एन्सर भन्नुभयो तपाईँले? थाहा छैन। ल अब तपाईँले थाहा छैन एन्सर भन्नुभएको छ, अनि म तपाईँलाई 1 करोड कसरी दिने? अब अर्को पालि आउनु है, अर्को पालि चाहिँ राम्रो एन्सर दिएर जानु। ल अब तपाईँ जानु है त, र एकचोटि त्यहाँ क्यामेरामा हाई भनेर जानु।